यस मंगोल नेसनल अर्गनाइजेसन सिन्धुली जिल्लाको प्रथम ऐतिहासिक अधिवेशन खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य प्रभावशाली युवा नेता रिन्छेन तामाङज्यू, विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य जोनी मंगोल विश्वकर्माज्यू, त्यसै गरी हाम्रो बागमती प्रान्तीय अधिवेशन मूल आयोजक सभाका संयोजक राजेन्द्र तामाङज्यू, त्यसै गरी कोषाध्यक्ष कुमार तामाङज्यू र विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अतिथि जिल्ला अध्यक्षज्यूहरू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, विभिन्न अनलाइन मिडियाका पत्रकारज्यूहरू र आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त विभिन्न स्थानबाट पाल्नुभएका तपाईँ तमाम अहिन्दु मूलवासी मङ्गोल महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि आज हामी मंगोल नेसनल अर्गनाइजेसन सिन्धुली जिल्ला सभाको ऐतिहासिक सभामा सरिक भइराखेका छौँ। पक्कै पनि यो हाम्रो भेला भनेको चाहिँ यो हाम्रो हक अधिकार र अस्तित्वको निमित्त, अस्तित्व खोज्नको निमित्त भएको भेला हो। आजको भोलि हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको निमित्त गरेको भेला हो र यो हाम्रो सम्पूर्ण यो हाम्रो बालबच्चालाई, हाम्रो लाला बाहुलाहरूलाई यो देशको मालिक बनाउनुको निमित्त भएको भेला हो भन्ने कुरा यहाँहरूको माझमा जगजाहेर गर्न चाहन्छु। पक्कै पनि यो देशमा यो मङ्गोलहरूको अथवा यो देशको हामी मूलवासी मङ्गोलहरूको मुक्ति चाहने, भलो चाहने राजनीतिक दल भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि नै लड्दै आइरहेको छ, बोल्दै आइरहेको छ र मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा स्वतन्त्रता, समानता र भातृत्व भाव चाहन्छ। तपाईँ हामी बिचमा एक खालको स्वतन्त्रता, एक खालको समानता हुनुपर्छ भनेर भनिरहेको छ भने अरू राजनीतिक दलहरूले र यो देशको सत्तामा रहेका विभिन्न राजनीतिक दलहरू चाहिँ विभेद गर्नुपर्छ, उचनिच गर्नुपर्छ भन्ने जुन सिद्धान्तबाट गाइडेड भएका राजनीतिक दलहरू हो। वास्तवमै भन्ने हो भने नेपालमा भइरहेको राजनीतिक दल राजनीति भनेको चाहिँ कुनै पनि विचार र सिद्धान्तको राजनीति नै भएको छैन। अहिलेसम्म तपाईँले निहाल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। नेपालमा भइरहेको अहिलेसम्मको राजनीति भनेको चाहिँ यो 20% हिन्दू आर्य बाहुन छेत्री र नेपालको 80% अहिन्दू मूलवासी मङ्गोल बीचको मात्रै राजनीति भइराखेको छ। यो देशमा 20% हिन्दू आर्य बाहुन छेत्री मात्रै यो महत्त्वपूर्ण तहमा विभिन्न अड्डा, विभिन्न ओहदाहरू चाहिँ ओगटेर बसिरहेको छ र यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ हामीलाई यो देशमा दासी बनाइराखेको छ, नोकर बनाइराखेको छ र विभिन्न हाम्रो मौलिक हक अधिकार, सर्वाङ्गिक अधिकारहरू चाहिँ लुटेर उनीहरू हामीमाथि राज गरिरहेको कुरा तपाईँहरूमा सर्वविदितै छ। तपाईँहरूले पनि बुझिराख्नु भएकै कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यही भएर यो देशको मूलवासी मङ्गोलहरूले पनि अब आफ्नो हक अधिकार खोज्नु पर्दछ भन्ने कुराहरूलाई उजागर गर्दै आफ्नो अस्तित्वको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलमा स्थापना गरिदिनु भएको हो। त्यही भएर यो देशको हामी मूलवासी मङ्गोलहरूले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर आफ्नो हक अधिकार र अस्तित्वहरू खोज्न नितान्त जरुरी छ। यो देशमा युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूकै कारण आज हामी अस्तित्वको कुराहरू वकालत गर्न सकिराखेको छौँ, लोकतन्त्रको कुराहरू भन्न सकिराखेको छौँ, धर्मनिरपेक्षको कुराहरू गर्न सकिराखेको छौँ, प्रान्तीय सङ्घीयताको कुराहरू गर्न सकिराखेको छौँ। किनभने डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्र चाहन्थ्यो र नेपालमा लोकतन्त्र चाहने पहिलो लोकतन्त्रवादी नेता नै डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। तर हामीलाई यो कुरा नै थाहा छैन, किनभने हामीले सधैँ सुनिरहने रेडियोले कहिले पनि सुनाएनन् डाक्टर गोपाल गुरुङले लोकतन्त्र चाहेको हो भन्ने कुरा। हामीले सधैँ हेरिरहने टेलिभिजनमा कहिले पनि देखाएनन् यो लोकतन्त्र चाहने नेता डाक्टर गोपाल गुरुङ हो भनेर। त्यो हामीलाई यो वास्तविक कुरा थाहा पाउँछ भनेर लुकाएर छुपाएर राखेको हो। र आजको यो हाम्रो भेला, यो हाम्रो भेटघाट, यो हाम्रो साइनो सम्बन्धहरू जुन गाँस्दैछ, प्रगाढ हुँदैछ, यो साइनो सम्बन्ध भनेको चाहिँ यो देशको शासक बाहुन क्षेत्रीहरूले जति रोक्दा रोक्दै पनि, थिच्दा थिच्दै पनि थिच्न नसकेर, रोक्न नसकेर भएको भेटघाट हो। अब यो देशमा मंगोल नेसनल अर्गनाइजेसनलाई कसैले पनि रोक्न सक्दैन, छेक्न सक्दैन।
अब यो देशको मूलवासी मङ्गोलहरू राजनीतिक रूपले चेतनशील भइसकेको छ। आफू को हो र के हो भन्ने कुराहरू खोज्न थालिसकेको छ। अध्ययन अनुसन्धान गरेर अगाडि बढिसकेको कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यही भएर अब यो देशको मूलवासी मङ्गोलहरूले आफ्नो अस्तित्वको निमित्त एकजुट भएर अगाडि बढ्नुपर्दछ। आज हामीलाई यो अवस्थामा आइपुग्दा पनि आँखा भएर पनि अन्धो बनाएको अवस्था छ। हाम्रो मुख त छ तर हामीलाई लाटो बनाइराखेको छ, किनभने हाम्रो यो लिखित इतिहासहरू सबै जलाइसकेको छ। हाम्रो इतिहासहरू कुनै पनि लिखित नभएको कारण आज हामी अन्धो भइराखेको छौँ। हामीलाई कतिपय कुराहरू थाहा नै छैन, त्यो मेटाइराखेको छ, किनभने उनीहरूले यो सुनियोजित रूपमा चाहिँ मेटाउने मेट्ने कामहरू गरिराखेको छ। त्यही भएर यो हामीले अहिलेको यो जेनेरेसनमा चाहिँ हामीले खोज्नु पर्दछ। र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, 21औं शताब्दी भनेको चाहिँ अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर। हामीलाई यो देशमा धर्मनिरपेक्षता भनिराखेको छ, तर धर्मनिरपेक्ष भन्दा भन्दै पनि यो देशको राष्ट्रिय जनावर गाई राखेर यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ गुलाम बनाइराखेको अवस्था छ। धर्मनिरपेक्ष भनेको छ, तर गाईको अथवा गाई अथवा गाईलाई राष्ट्रिय जनावर खाएर राखेर हामीले त्यो गाईको तरकारी खाँदैमा चाहिँ यो देशको हजारौंको सङ्ख्यामा यो देशको मूलवासी मङ्गोलहरू यो नेपालको विभिन्न कारागारहरूमा वर्षौंदेखि वर्षौंसम्म जागिरहेको छ। त्यो कारण चाहिँ अब हामीले खोज्नु पर्दछ। यो चाहिँ यो हामीमाथि भइराखेको दमन हो, शोषण हो। अब न्यायको लागि तपाईँ हामीले बोल्न सक्नुपर्दछ, अगाडि बढ्न सक्नुपर्दछ। तपाईँ हाम्रो समग्र हक र हितको लागि बोल्ने राजनीतिक दल भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। अघि अरू पूर्ववक्ता मित्रहरूले पनि भन्नुभएको छ, पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूले भनिसक्नु भएको छ, "Political power is the master key of all locks" भनेर। यो देशमा सबै कुराहरूको, सबै समस्याहरूको हल चाहिँ राजनीतिले मात्रै गर्न सकिन्छ। तर यो देशमा हामीलाई के भनेर पढाइन्छ भने "Politics is a dirty games", राजनीति भनेको चाहिँ फोहोरी खेल हो, त्यही भएर यसलाई खेल्न हुँदैन, छुन हुँदैन भन्छ। त्यही भएर हाम्रो देशमा कति धेरै युवा साथीहरू, कति धेरै म अगाडि देखिराखेको छु, युवा साथीहरूलाई के लाग्छ भने हाम्रो अहिले राजनीति गर्ने उमेर नै भएको छैन, यो हाम्रो चासोको विषय नै होइन, यो यस्तो भाषणहरू सुन्न हुँदैन भनेर हामीलाई राजनीतिदेखि नै एक खालको एलर्जी हुन्छ, एक खालको इरिटेट हुन्छ। हामीले राजनीति जुन भाषणको कुराहरू भन्दा नै त्यो त हामीलाई अगाडि बढ्नको लागि त्यो बाटोहरू छेकिदिएको रहेछ, ब्लक गरिदिएको रहेछ। त्यो कुराहरू चाहिँ अब हामीले अन्तर्हृदयदेखि नै बुझ्नुपर्ने बेला, बुझ्नुपर्ने समय आइसकेको कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। पक्कै पनि मैले अघि नै भनिसकेँ, मङ्गोल नेसनल अर्गनाइजेसनले समानताको कुराहरू गर्छन्। अरू राजनीतिक दलहरूले त महिलालाई आवश्यकता परेको ठाउँमा मात्र प्रयोग गर्छन् भने, तर मङ्गोल नेसनल अर्गनाइजेसनका जुन अहिले हाम्रो वर्तमान प्रेसिडेन्ट, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि महिलाहरूलाई पनि 50% हुनुपर्छ, अगाडि सार्नुपर्छ, बढाउनुपर्छ भन्ने एक खालको सन्देश दिइराख्नु भएको छ। त्यही भएर यो देशमा यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठनमा चाहिँ महिलाहरूलाई पनि 50% आफ्नो ठाउँ सुरक्षित छ, त्यो आफ्नो हिस्सा खोज्नको लागि चाहिँ यो देशको नारीहरू पनि अब राजनीति के हो कसो हो बुझेर अग्रसर हुनुपर्दछ र अगाडि बढ्न सक्नुपर्दछ। पक्कै पनि यो देशमा जनसङ्ख्याको हिसाबले नारी र पुरुषहरू लगभग लगभग बराबर नै छ, तर विभिन्न अड्डा अदालतमा, विभिन्न त्यो सरकारी क्षेत्रहरूमा, विभिन्न राजनीतिक दलहरूमा, विभिन्न कार्यक्रमहरूमा देख्दा पनि महिलाहरूको सङ्ख्या चाहिँ त्यो औपचारिकता पुग्नको लागि मात्रै अगाडि बढाइराखेको छ। त्यही भएर अब हामी नारीहरूले पनि अब यो देशमा राजनीति आवश्यकता छ, अगाडि बढ्नु पर्दछ, सबै कुराको समाधान हो भन्ने कुराहरूलाई बुझेर विभिन्न क्षेत्रमा अग्रसर हुनुको साथै राजनीतिमा पनि सहभागिता जनाउनुपर्छ भन्ने कुरा म यो स्टेजबाट यहाँहरूको माझमा राख्न चाहन्छु। ड्यासमा आदरणीय अग्रज नेता ज्यूहरू हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण सम्बोधनलाई सुन्न बाँकी नै रहेको हुनाले समयको पाबन्दी पनि छ। त्यही भएर हिजोको तपाईँहरूको जुन बन्द सत्रबाट सन्तवीर तामाङको जुन अध्यक्षतामा जति पनि सदस्यहरू गठन भएको छ, पक्कै पनि उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिँदै हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि उहाँहरूले अब यो सिन्धुली जिल्लालाई मङ्गोलमय बनाउनु हुनेछ, यो सिन्धुली जिल्लालाई मङ्गोलमय बनाउनु होला, एक खालको शुभकामना पुनः पनि जिल्ला सभा नुवाकोटकै तर्फबाट व्यक्त गर्दै यो महत्त्वपूर्ण मञ्चमा मलाई पनि दुई चार शब्द बोल्ने समय दिनुभयो। यहाँहरू सबैजनालाई अथवा आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै म तपाईँहरूको माझबाट आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गोल।